बाल्टीमा दिशा गर्छौँ र हाम्रो दिशा पिसाब त्यहीँबाट छुट्टिन्छ। छुट्टिएर दिशा चाहिँ बाल्टीमा जान्छ, पिसाब चाहिँ हाम्रो चाहिँ ड्रममा जाने सिस्टम छ। र बाल्टीमा टोयलेट गरिसकेपछि हामी चाहिँ दिशा गरिसकेपछि त्यहाँ चाहिँ खरानीले छोप्छौँ, यहाँ छोपेर राख्छौँ। 1-1.5 महिनामा यसलाई पल्टाउँछौँ र अर्को ठाउँमा पल्टाइसकेपछि यो चाहिँ लगभग 6-7 महिनामा मल हुन्छ। विशेष गरेर नर्सरी अनि यो तरकारी खेतीमा प्रयोग गर्छौँ। एकजना दिदी आउनुभयो, कथा सुनाइहाल्नु पर्यो। एकजना दिदी आउनुभयो, पराल बोक्नु भएको थियो, मजाले गलेर आउनुभएको थियो, असिन पसिन भएर मुला फलिरहेको थियो। हामीले चाहिँ यो दिशा लगाएर त्यो चोटि चाहिँ एकदमै राम्रो मुला फलाएको थियौँ। र उहाँले आउनुभयो, भाइ एउटा मुला देऊ त कस्तो राम्रो रहेछ भन्नुभयो। मजाले यो 4-5 वर्ष भयो र मुला मजाले खानुभयो डिलमा बसेर। उहाँले आधी मुला खाइसकेपछि भाइ मल चाहिँ के लाउँछौ भनेर मलाई सोध्नुभयो। अनि मैले त भन्नु पर्यो, मल त विषादी त हाल्दैनौँ नि, यो चाहिँ युरिया डिएपी लाएर त होइन नि यस्तो राम्रो भएको। होइन दिदी, यो चाहिँ हामी चाहिँ हाम्रो दिशा लाउँछौँ, हाम्रो गुहु लाउँछौँ। मैले त्यति बेला दिशा पनि भनिनँ, हामी गु मल लाएर चाहिँ यो बनाएको हो भन्दाखेरि उहाँले चाहिँ त्यो मुला नै छोडेर भाग्नु भएको थियो क्या, ए यस्तो नखाने भनेर फालेर। र अरू घटनाहरू पनि भएको छ, हाम्रो विद्यार्थीहरूमा त भएको छैन। बाहिरबाट बन्दा किन्न आउनुभयो, अनि आउँदाखेरि चाहिँ बन्दा ल्याइदेऊ भन्नुभयो, कति किलो? 4 किलो ल्याएर जोख्ने बेलामा सोध्नुभयो के मल लाउँछौ, अनि दिशा लाउँछु होइन, दिशा मल अब गु मल लाउँछु भनेपछि चाहिँ उहाँले चाहिँ त्यो बन्दा पनि म लान्न होस् भनेर छोडेर जानुभएको कुरा पनि छ। यो चाहिँ अहिले देखिँदा जति गनाउँछ, यहाँ गनाउँछ भन्ने हामीलाई जति घिन लाग्छ, यसलाई प्रयोग गरेको तरकारीहरू चाहिँ एकदमै राम्रो भएर हराभरा भएर आउँछ।
जस्तो दिशा पिसाबलाई मलका रूपमा प्रयोग गर्दा त्यसलाई सङ्क्रमणजन्य रोगहरू फैलिन नदिन, महामारी फैलिन नदिन, किनकि दिशा पिसाब त अलिकति त्यसमा चाहिँ चाँडै सङ्क्रामक रोगहरू होइन त्यसबाट निक्लिने भएको कारणले अलिकति व्यवस्थित तरिकाले व्यवस्थापन गर्नुपर्छ भनिन्छ मान्छेको दिशा पिसाब। तपाईँहरूले मलका रूपमा यो खुला ठाउँमा यसरी प्रयोग गरिराख्नु भएको छ, यसको गन्ध हटाउन अनि सङ्क्रामक रोग निम्त्याउने कीटाणुहरू चाहिँ मार्नका लागि होइन कसरी गरिराख्नु भएको छ, यो मलको रूपमा कसरी तयार हुन्छ?
हामी चाहिँ बाल्टीमा दिशा गर्छौँ, दिशा गरिसकेपछि ल्याएर यहाँ राख्छौँ, यसरी नै थुपार्छौँ र यसलाई छोपेर राखिदिन्छौँ। यति गरिसकेपछि दिशामा हुने ब्याक्टेरियाहरू चाहिँ जुन चाहिँ मोइस्चरको कारणले मोइस्चरमा ब्याक्टेरिया, मोइस्चरको मात्रा बढी भयो, चिस्यानको मात्रा बढी भयो भने चाहिँ ब्याक्टेरिया हुने हो। तर त्यसलाई चाहिँ ब्याक्टेरियाको खरानी लाउँछौँ हामी चाहिँ। खरानी लगाइसकेपछि चाहिँ त्यसले त्यहाँ भएको मोइस्चर जति क्याप्चर गरेर लिन्छ र ब्याक्टेरिया आउनको लागि, गन्ध आउनको लागि चाहिँ दिँदैन।
यो पद्धति, यो तरिका चाहिँ अरूले पनि सिक्नुपर्ने, कपी गर्नुपर्ने छ छैन, तल कमेन्टमा लेख्न सक्नुहुनेछ।
वेस्ट चाहिँ केही पनि हुँदैन भन्ने कुरा चाहिँ यहाँ छ। जस्तै हामीले खाएको, हामीले धान रोप्छौँ, धान रोपेपछि चामल हामी खान्छौँ, वस्तुले पराल खान्छ, या हामी तरकारी रोप्छौँ, झार जति हाम्रो बङ्गुरले खान्छ, हामीले बङ्गुर पनि पालेछौँ, बङ्गुरले खान्छ। र जुन पनि त्यहाँ फालिएको, जस्तै तरकारी बन्दा रोप्यौँ भने
खोटाङको जनजागृति माविमा मान्छेका दिशा पिसाबलाई पनि कृषि मलका रूपमा तयार गरिन्छ र विभिन्न खेती भइरहेका कृषि उपजमा त्यसलाई छरिन्छ, जसबाट कृषि उपजहरू राम्रो पौष्टिक मात्रा पाएर हलक्क बढ्ने र वृद्धि विकास चाहिँ राम्रो हुने पाइएको यहाँका विद्यालय शिक्षकहरूले बताइरहेका छन्। हामीसँग यसै विद्यालयका शिक्षक हुनुहुन्छ। तपाईँहरूले कसरी तयार गर्नुहुन्छ यो मान्छेको दिशा पिसाबलाई मलका रूपमा?
हामीले चाहिँ यहाँ बाल्टीको प्रयोगबाट बाल्टी चर्पी भन्छौँ, इकोसन टोयलेट, पानी सुक्खा बाल्टी शौचालयमा चाहिँ हामी दिशा पिसाब गर्छौँ।
हजुर, होइन, उता सोझो सोझो फर्किनु भनेको तपाईँले।
ए।
हजुर, यसरी।
हामी चाहिँ यो बाल्टी चर्पीको प्रयोग गर्छौँ यो स्कुलमा। हामीले खाएको दिशा पिसाबलाई चाहिँ, हामीले खाएर हामीले गरेको दिशा पिसाबलाई चाहिँ सेफ्टी ट्याङ्कीमा नभइकन बाल्टी टोयलेटको रूपमा, इकोसन, ड्राई इकोसन टोयलेट भन्छौँ र त्यसलाई चाहिँ बाल्टीमा दिशा पिसाब बाल्टीमा दिशा गर्छौँ र हाम्रो दिशा पिसाब त्यहीँबाट छुट्टिन्छ। छुट्टिएर दिशा चाहिँ बाल्टीमा जान्छ, पिसाब चाहिँ हाम्रो चाहिँ ड्रममा जाने सिस्टम छ। र बाल्टीमा टोयलेट गरिसकेपछि हामी चाहिँ दिशा गरिसकेपछि त्यहाँ चाहिँ खरानीले छोप्छौँ र खरानीले छोपेर त्यसलाई चाहिँ हामी ल्याएर यहाँ यो मल बनाउने घरमा यहाँ राख्छौँ।
यहाँ राखिसकेपछि यहाँ छोपेर राख्छौँ। 1-1.5 महिनामा यसलाई पल्टाउँछौँ र अर्को ठाउँमा पल्टाइसकेपछि यो चाहिँ लगभग 6-7 महिनामा मल हुन्छ। मल भइसकेपछि हाम्रो यो उता देखिएको यो पुरै वस्तुको मलहरू छ। वस्तुको मल र ओल्लो छेउमा चाहिँ मान्छेको दिशा छ। हामी चाहिँ यसलाई चाहिँ मान्छेको दिशालाई चाहिँ लगेर विशेष गरेर नर्सरी अनि यो तरकारी खेतीमा प्रयोग गर्छौँ। यो चाहिँ अहिले देखिँदा जति गनाउँछ, यहाँ गनाउँछ भन्ने हामीलाई जति घिन लाग्छ, यसलाई प्रयोग गरेको तरकारीहरू चाहिँ एकदमै राम्रो भएर हराभरा भएर आउँछ र हामी चाहिँ यसरी नै प्रयोग गर्छौँ।
जस्तो दिसा पिसाबलाई मलका रूपमा प्रयोग गर्दा त्यसलाई सङ्क्रमणजन्य रोगहरू फैलिन नदिन, महामारी फैलिन नदिन, किनकि दिसा पिसाब त अलिकति त्यसमा चाहिँ चाँडै सङ्क्रामक रोगहरू होइन त्यसबाट निक्लिने भएको कारणले अलिकति व्यवस्थित तरिकाले व्यवस्थापन गर्नुपर्छ भनिन्छ मान्छेको दिसा पिसाब। तपाईँहरूले मलका रूपमा यो खुला ठाउँमा यसरी प्रयोग गरिराख्नु भएको छ, यसको गन्ध हटाउन अनि सङ्क्रामक रोग निम्त्याउने कीटाणुहरू चाहिँ मार्नका लागि होइन कसरी गरिराख्नु भएको छ? यो मलको रूपमा कसरी तयार हुन्छ?
हामी चाहिँ बाल्टीमा दिशा गर्छौँ। दिशा गरिसकेपछि ल्याएर यहाँ राख्छौँ, यसरी नै थुपार्छौँ र यसलाई छोपेर राखिदिन्छौँ। यति गरिसकेपछि दिशामा हुने ब्याक्टेरियाहरू चाहिँ जुन चाहिँ मोइस्चरको कारणले मोइस्चरमा ब्याक्टेरिया, मोइस्चरको मात्रा बढी भयो, चिस्यानको मात्रा बढी भयो भने चाहिँ ब्याक्टेरिया हुने हो। तर त्यसलाई चाहिँ ब्याक्टेरियाको खरानी लाउँछौँ हामी चाहिँ। खरानी लगाइसकेपछि चाहिँ त्यसले त्यहाँ भएको मोइस्चर जति क्याप्चर गरेर लिन्छ र ब्याक्टेरिया आउनको लागि, गन्ध आउनको लागि चाहिँ दिँदैन।
सधैँ खरानी उपलब्ध हुन्छ? खरानी कसरी तयार गर्ने त? यत्रो मल तयार गर्न खरानी पनि त्यही मात्रामा चाहिएला।
हामी चाहिँ हाम्रो किचनबाट निक्लेको खरानीहरू लिन्छौँ र तराईमा चाहिँ विभिन्न उद्योगहरूले चाहिँ त्यो कोइलाहरू, त्यो भुस बालेर निकालेको खरानीहरू चाहिँ हामी गाडीबाट ल्याउँछौँ र यहाँ ढुवानी गरेर ल्याउँछौँ र यहाँ प्रयोग गर्छौँ।
हजुर, ए ढुवानी गर्नुहुन्छ?
हामी चाहिँ यो दिशा गरिसकेको जुन चाहिँ हामी मलमा ल्याउँछौँ त्यसलाई चाहिँ मैले अघि पनि भने 1.5-2 महिनामा पल्टाउँछौँ र पल्टाइसकेपछि अर्कोचोटि चाहिँ हाम्रो यो चाहिँ अलिकति चिसो लगभग 1600को हाइटमा छ यो क्षेत्र। त्यसो भएकोले यो चाहिँ 3-4 महिनामा रेडी हुनुपर्ने, तर हामीलाई चाहिँ यो 6 देखि 8 महिना लाग्छ। 6 देखि 8 महिनामा चाहिँ त्यो युज गर्न नै हुन्छ हाम्रो।
त्यो बिचमा अब हुन्छ नि, अब दैनिक रूपमा शौचालयबाट त मल निक्लिन्छ भनौँ होइन, त्यो पनि ल्याएर मिसाउनुहुन्छ कि तपाईँहरूले ठाउँ छुट्याउनुहुन्छ? अब 2 महिना अगाडिको छुट्टै ठाउँमा हुन्छ, नयाँ मलमूत्रलाई फेरि छुट्टै ठाउँमा तयार गर्ने हो कि कस्तो हुन्छ?
हामीले चाहिँ 1 महिना 1.5 महिनामा चेन्ज गरिराख्छौँ। हामीसँग ठाउँ ठाउँमा बक्स बक्स छ। अहिले चाहिँ यो पाकेको मल चाहिँ निक्लिसकेको छ र यो काँचो मात्रै छ भर्खरैको, र यसलाई चाहिँ छुट्टा छुट्टै ठाउँमै नै राख्छौँ।
के केमा प्रयोग हुन्छ सर यहाँ तपाईँहरूले यो मान्छेको मलमूत्र प्रयोग गर्ने कृषि उपजहरू भनौँ, अब जसरी गाईबस्तुका मल प्रयोग गर्नुहुन्छ त्यसै अनुरूप हो कि कस्तो हो?
हाम्रो सबै गाईबस्तुको मल प्रयोग गर्ने जे जेमा मल आवश्यक पर्छ त्यसलाई नै लाउने हो। हामी यो यसमा लाउन मिल्ने यसमा लाउन नमिल्ने गर्दैनौँ। यो चाहिँ अझै धेरै राम्रो मल भएको कारणले यसलाई चाहिँ हामी विशेष गरेर नर्सरीको लागि प्रयोग गर्छौँ र अकबरे खोर्सानी अनि यो चाहिँ गोलभेडाहरू, टनलमा लाउने गोलभेडाहरूमा विशेष यसले छिटो बढाउने अनि यसमा पौष्टिक तत्त्व पनि धेरै हुने र माटोलाई खकुलो बनाएर निकाल्ने भएकोले यिनीहरूलाईमा चाहिँ विशेष प्रयोग गर्छौँ। तर हामी यसलाई प्रयोग गर्न हुँदैन, यसलाई गर्न हुँदैन भन्दैन, हामी सबैमा नै प्रयोग गर्छौँ हामीले लाउने बालीहरूमा।
गाईबस्तुको तुलनामा मान्छेको मलमूत्रमा चाहिँ के हुँदो रहेछ र बोट बिरुवा अथवा तरकारीहरू चाहिँ हलक्क बढ्दा रहेछन् र उत्पादन पनि वृद्धि हुँदो रहेछ?
यो चाहिँ हामीले विशेष गरेर गाई भैँसीलाई दिने कुरा चाहिँ हाम्रो जुन चाहिँ हामीले खाएर, मान्छेले खाएर उब्रेको फालेको भन्नुको मतलब चाहिँ त्यो बोट चाहिँ गाईबस्तुलाई दिन्छौँ भने त्यसको फल जुन चाहिँ पौष्टिक तत्त्वको हिसाबले पनि एकदमै धेरै हुन्छ र हामीले जुनमा पौष्टिक तत्त्व धेरै भएर त्यसलाई खान्छौँ, त्यही चाहिँ जति पौष्टिक तत्त्व बढी भएको हामीले खायो त्यही चाहिँ मलमूत्र भएर निक्लिँदाखेरि धेरै पौष्टिक तत्त्व बिरुवालाई पनि चाहिने भएर निस्किने भएकोले यो चाहिँ अर्को गाईबस्तुको भन्दा पनि धेरै हामीले चाहिँ मसला खान्छौँ, हामीले अन्न, हामीले चाहिँ फलफुल तरकारी जे पनि जुन चाहिँ एकदमै पोसिलो खानेकुराहरू खाने भएकोले त्योबाट निस्केको चाहिँ एकदमै पौष्टिक आहार मान्छेलाई पुग्ने र बिरुवालाई त्यसलाई दिँदा पनि यो चाहिँ दुधको रूपमा उसले चाहिँ मजाले पिउन सक्ने जस्तो हुन्छ, एकदमै राम्रो हुन्छ। यो चाहिँ फुर्र परेको मल, यो चाहिँ जुन चाहिँ माथि निकाल्दाखेरि चाहिँ यो चाहिँ नचिनिने, यो चाहिँ के भन्ने, त्यो मजाले पाकेको खरानी र दिशा मात्रै त्यो मजाले पाकिसकेको छ भने त्यो चाहिँ यसरी उचालेर यो नर्सरीमा लाएर फिट्दाखेरि केही पनि गर्नु नपर्ने, डल्ला पनि फुटाउनु नपर्ने, केही पनि गर्नु नपर्ने हुने भएकोले यसले चाहिँ उत्पादन हुनको लागि उर्वरा शक्ति बढाउने त भइहाल्यो, तर एकदमै छिटो रूपमा त्यो बिरुवाले खानको लागि पनि सबैभन्दा सानो सानो बनाएर टुक्र्याएर मात्रै, उसले पनि ठुलो खाँदैन, उसलाई चाहिँ तरलको रूपमा सानो बनाएर खानुपर्ने भएकोले ऊ बिरुवालाई खाना लिनको लागि भने छिटो भयो। र मान्छेले चाहिँ जुन चाहिँ हामीले चाहिँ फोहोर गरिराखेको छौँ यो सेफ्टी ट्याङ्कमा लाएर चाहिँ यसलाई कसरी सफा गर्ने भनेर अहिले त धेरै नै समस्या छ, त्यो समस्यालाई पनि समाधान गर्छ भनेर चाहिँ हामीले प्रयोग गरिराखेको छौँ।
अब हाम्रो शरीरबाट निक्लिने मलमूत्र त्यसको व्यवस्थापन आफैमा चुनौती हो। त्यसो त घर घरमा शौचालयहरू बनाइएको हुन्छ होइन, त्यो चाहिँ अन्डरग्राउन्ड ट्याङ्कीमा गएर स्टोर हुन्छ र एउटा कालखण्डमा सहरी क्षेत्रमा चाहिँ त्यो खाली गर्नका लागि फेरि अर्को मान्छे बोलाएर शौचालय सफाइकर्मी भनौँ अथवा त्यो सम्बन्धी सेवा दिने कम्पनीका मान्छेहरूलाई, प्रतिनिधिहरूलाई बोलाएर शौचालयको ट्याङ्की खाली गर्ने, सफा गर्ने चलन छ। तर यहाँ चाहिँ उहाँहरूले शौचालयबाट झर्दा झर्दै अथवा मान्छेले त्यो विसर्जन गरेपछि त्यसलाई चाहिँ ल्याएर खरानी मिसाउनुहुन्छ र त्यसलाई केही महिना पश्चात मलका रूपमा तयार गर्नुहुन्छ। जस्तो तपाईँहरूले यो मल प्रयोग गरेको उपजहरू भनिदिनु न, के केमा गर्नुभयो? हामीले तल खुर्सानी हेऱ्यौँ।
हामीले खोर्सानी, भन्टा, टमाटर, सागहरू, अब रायो साग, चम्सुर, पालुङ्गो, पाक्चयदेखि लगेर भएको जति सबै तरकारी जति हामीले जति पनि लाउँछौँ यहाँ 25-30 वटा तरकारी, यो सबै तरकारीमा प्रयोग गर्छौँ। र हाम्रो यहाँ भएको वेस्ट चाहिँ केही पनि हुँदैन भन्ने कुरा चाहिँ यहाँ छ। जस्तै हामीले खाएको, हामीले धान रोप्छौँ, धान रोपेपछि चामल हामी खान्छौँ, वस्तुले पराल खान्छ, या हामी तरकारी रोप्छौँ, झार जति हाम्रो बङ्गुरले खान्छ, हामीले बङ्गुर पनि पालेछौँ, बङ्गुरले खान्छ। र जुन पनि त्यहाँ फालिएको, जस्तै तरकारी बन्दा रोप्यौँ भने बन्दाको पातहरू जति हाम्रो कुखुरा, सुँगुर अनि वस्तुलाई खोले पकाउन हुन्छ र त्यसको बन्दा तरकारी हामी खान्छौँ। र हामीसँग चाहिँ अन्तिममा खाइसकेपछि त्यो निस्केको जस्तै सुँगुरको दिशा, भैँसी, गोरु, गाई जति पनि छ हामीले पालेको बाख्रा बस्तु, उनीहरूले उसको दिशा पिसाब दुइटै प्रयोग हुन्छ। र यहाँ चाहिँ हामीले नुहाएको पसिना पखालेको पानीहरूदेखि लगेर बाथरुममा नुहाएको लुगा धोएको पानी, अनि भाँडा माझेको पानी, वस्तुको गोठ पखालेको पानीसम्म हामी चाहिँ युज गर्छौँ। त्यसो गर्दाखेरि चाहिँ सबै कुरा इकोसिस्टममा घुम्छ। हामी कुनै पनि कुरालाई वेस्ट रहेछ, यो वेस्ट हो भन्दैनौँ। जस्तै हामीले खाना खायौँ, खाना खाइसकेपछि चाहिँ हाम्रो खाना उब्रिन्छ, उब्रेको कुरा हामी एउटा भाँडामा लगेर लाउँछौँ, त्यो चाहिँ आएर यो चाहिँ बङ्गुरको लागि चारो हुन्छ। बङ्गुरले त्यो खाना खान्छ, आफू पनि बढ्छ र त्यसले पनि दिशा गर्छ। बङ्गुरको लिदी भन्छ, लिदी, त्यो लिदीलाई लगेर फेरि तरकारीमा लाउँछौँ, तरकारी फेरि बन्दा बन्छ। त्यो लिदी लगाइसकेपछि त्यहाँ चाहिँ बन्दा रोपेला, काउली रोपेला, गाजर रोपेला, मुला रोपेला, के रोपिन्छ त्यो चाहिँ फेरि त्यो अर्को तरकारी भएर आउँछ या अन्न भएर आउँछ, फलफुल भएर आउँछ, फेरि त्यसलाई खाने। यो चाहिँ सबै साइकलमा हामी चाहिँ यहाँ राख्छौँ, लिइराखेको छौँ।
विशेष गरी यहाँ विद्यालय भएको कारणले तपाईँहरूले व्यवहारिक शिक्षामा पनि जोड दिइराख्नु भएको छ र यी वेस्टेजहरूलाई पनि पुनः प्रयोगमा ल्याउने हिसाबले एउटा इकोसिस्टम बनाउनु भएको छ। यो हामी अन्तिममा एउटा प्रश्न गर्छु, जस्तो दिशा पिसाबलाई मलका रूपमा चाहिँ तयार गर्नका लागि यो काम चाहिँ कसले गर्छन्? विद्यार्थीहरूले नै गर्छन्, घिन मान्दैनन्? अनि यो यसलाई उठाएर फेरि बारीमा लैजानु पर्ला, यी सब प्रोसेसहरूमा चाहिँ कृषि तपाईँहरूले कसरी गाइड गर्नुहुन्छ अनि उनीहरूको यसप्रतिको दृष्टिकोण, भावना कस्तो देखिन्छ? समाजले त मान्छेको मलमूत्रलाई अझै पनि यसरी तयार गरेर मलमा प्रयोग गर्न सकिन्छ भन्ने हिसाबले स्वीकार्दैन नि त, घिन मान्छ।
म मेरै पनि एउटा उदाहरण दिन्छु। म योभन्दा 1-1.5 वर्ष अगाडि म कृषिमा काम गर्दै थिएँ। एकजना दिदी आउनुभयो, कथा सुनाइहाल्नु पर्यो।
एकजना दिदी आउनुभयो, पराल बोक्नु भएको थियो, मजाले गलेर आउनुभएको थियो, असिन पसिन भएर मुला फलिरहेको थियो। हामीले चाहिँ यो दिशा लगाएर त्यो चोटि चाहिँ एकदमै राम्रो मुला फलाएको थियौँ। र उहाँले आउनुभयो, भाइ एउटा मुला देऊ त कस्तो राम्रो रहेछ भन्नुभयो। मजाले यो 4-5 वर्ष भयो र मुला मजाले खानुभयो डिलमा बसेर। उहाँले आधी मुला खाइसकेपछि भाइ मल चाहिँ के लाउँछौ भनेर मलाई सोध्नुभयो। अनि मैले त भन्नु पर्यो, मल त विषादी त हाल्दैनौ नि, यो चाहिँ युरिया डिएपी लाएर त होइन नि यस्तो राम्रो भएको। होइन दिदी, यो चाहिँ हामी चाहिँ हाम्रो दिशा लाउँछौँ, हाम्रो गुहु लाउँछौँ। मैले त्यति बेला दिशा पनि भनिनँ, हामी गु मल लाएर चाहिँ यो बनाएको हो भन्दाखेरि उहाँले चाहिँ त्यो मुला नै छोडेर भाग्नु भएको थियो क्या, ए यस्तो नखाने भनेर फालेर। र अरू घटनाहरू पनि भएको छ, हाम्रो विद्यार्थीहरूमा त भएको छैन। बाहिरबाट बन्दा किन्न आउनुभयो, अनि आउँदाखेरि चाहिँ बन्दा ल्याइदेऊ भन्नुभयो, कति किलो? 4 किलो ल्याएर जोख्ने बेलामा सोध्नुभयो के मल लाउँछौ, अनि दिशा लाउँछु होइन, दिशा मल अब गु मल लाउँछु भनेपछि चाहिँ उहाँले चाहिँ त्यो बन्दा पनि म लान्न होस् भनेर छोडेर जानुभएको कुरा पनि छ। तर हाम्रो यहाँ चाहिँ अघि तपाईँले गर्नुभएको प्रश्न चाहिँ के थियो भने मेन्टरहरूले या ठुलो मान्छेहरूले चाहिँ गर्दैन कि बा विद्यार्थीलाई मात्रै यो चाहिँ दिशा, यो बाल्टी बोक्ने काम, जुन चाहिँ गोबर सोर्ने काम, घाँस काट्ने काम चाहिँ विद्यार्थीले मात्रै गरेको हो कि भन्ने भन्नुभएको थियो। त्यस्तो भन्दा पनि हाम्रो चाहिँ प्रत्येक सेक्सनमा धेरैवटा सेक्सन छन्, 7-8वटा सेक्सनमा चाहिँ प्रत्येकमा मेन्टरहरू ठुलो, हामी जो मेन्टर छौँ हामी चाहिँ प्रत्येक सेक्सनमा पुग्छौँ र हामीले चाहिँ गाइड गर्छौँ। हामी पनि उनीहरूसँगै आफूले अगाडिको नेतृत्व भइसकेपछि, मेन्टर भइसकेपछि आफूले नगरी त ढुक्क भएन, आफूले गरेर देखाएर यसरी गर्ने भनिसकेपछि उनीहरू पनि कन्भिन्स हुन्छन् र उनीहरूले विद्या धेरै कुरा त उनीहरूलाई सिकाउँदाखेरि मेन्टरले गर्नै पर्यो र त्यति गरिसकेपछि विद्यार्थीले पनि गर्छन् र मेन्टरले पनि, हामी चाहिँ सहकार्यमा गर्छौँ। हामी चाहिँ यहाँ चाहिँ विद्यार्थी मेन्टर या शिक्षक चाहिँ ठुलो विद्यार्थी सानो, ऊ चाहिँ सानो ऊ ठुलो भन्ने हुँदैन। यहाँ चाहिँ हामी सबै एउटा परिवारमा बसेर अनि हामी चाहिँ दाजुभाइ दिदीबहिनी जस्तो गरेर एउटै फ्यामिलीको रूपमा चाहिँ सिक्ने सिकाउने काम गरिराखेका छौँ। र यो काम गर्ने कुराहरूमा पनि सबै दिशा बोक्ने काम होस् कि घाँस काट्ने काम होस् कि वस्तुको गोबर सोर्ने काम होस् कि कम्प्युटर चलाउने काम होस् कि भात पकाउने होस् कि भाँडा माझ्ने होस् कि हामी सबैको रुटिन हुन्छ। रुटिन अनुसार हामी जान्छौँ र हामी के सिकाउने, कसको दक्षता, दक्षता त सबैको एउटै हुँदैन। निर्माण सिकाउने मेन्टरहरू निर्माणमा जानुहुन्छ, मिल चलाउने सिक्ने मिलमा जानुहुन्छ, कृषिका मेन्टरहरू कृषिमा जानुहुन्छ। अब यो 10 भन्दा मुनिको विद्यार्थीलाई चाहिँ म यहाँ जान्छु यहाँ जान्छु भन्ने हुँदैन। 10 पास गरिसकेपछि चाहिँ उसको इन्ट्रेस्ट अनुसार होटलमा जाने, म होटलमा जान चाहन्छु भन्यो भने 10 पास गरिसकेपछि ऊ होटलमा म कुकिङ मात्रै सिक्छु, ठिक छ, कुकिङमै उसले उहाँ चाहिँ मेन्टर हुनु होला। म चाहिँ भात पकाउन सिकाउँछु आफ्नै किचनमा, म यहाँ सिकेर चाहिँ होटलमा जान्छु भन्नु होला, त्यहाँ सिक्नुहुन्छ। म चाहिँ पशुपालनको बारेमा राम्रो हुनु पर्यो भन्नुहुन्छ, त्यहीँ सिकाउने सिक्नुहुन्छ। कृषिमा जान्छु भन्नु होला। किनभने 10 भन्दा मुनि चाहिँ उहाँले चाहिँ बेसिक सिक्नै पर्यो, सबै विभागमा जानै पर्यो। अनि त्यहाँदेखि माथि चाहिँ हाम्रो चाहिँ मेन्टरिङ गर्नको लागि चाहिँ त्यो विभागमा को हो त होइन, कसको इन्ट्रेस्ट के छ त्यसरी गर्छौँ। अनि यो हाम्रो विभागहरू पनि लगभग अब विद्यार्थीलाई जस्तै आज रुटिन बनाइयो, अफिसले रुटिन दियो, तिमी 1 महिनाको लागि जाऊ चाहिँ कृषिमा भनेर पठायो। पहिले पहिले चाहिँ हामी 3-4 महिनासम्म एउटै विभागमा राख्थ्यौँ। अहिले चाहिँ के हुन्छ भने मलाई मन परेन, मलाई कृषि मन परेन, पशुमा जान्छु है आजदेखि भन्यो भने ल ठिक छ तिमी पशुमा गएर, अर्को पशुमा मन नपरेको कृषिमा जान्छ। कृषिमा मलाई चाहिँ लास्टै दुःख भयो, म भान्सामा जान्छु, ठिक छ अर्को। अनि त्यसरी नै उसको इन्ट्रेस्ट अनुसार, विद्यार्थीको पनि इन्ट्रेस्ट अनुसार, मेन्टरको पनि इन्ट्रेस्ट अनुसार सबै मिलेर सहकार्यमा गर्छौँ।
हुन्छ, हजुरलाई धन्यवाद।
हस् सर, धन्यवाद।
दर्शकहरू, हामीले खोटाङको जनजागृति माध्यमिक विद्यालयमा मान्छेको मलमूत्रलाई पनि कृषि मलका रूपमा प्रयोग गरिएको यो भिडियो तपाईँहरूमाझ प्रस्तुत गर्यौँ। मान्छेको दिसा पिसाबलाई यसरी खरानीमा मिसाएर कम्पोस्ट मलका रूपमा उहाँहरूले जसरी तयार गर्नुभएको छ त्यो तपाईँहरूलाई कस्तो लाग्यो? यो पद्धति, यो तरिका चाहिँ अरूले पनि सिक्नुपर्ने, कपी गर्नुपर्ने छ छैन? तपाईँलाई के भन्न मन लागेको छ भने तल कमेन्टमा लेख्न सक्नुहुनेछ। यो भिडियोबाट म विशाल सापकोटा छुटिन्छु। नमस्कार।